नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी लोक गायन क्षेत्रका एकजना उदयमान गायिकासँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका मुना मगर। उहाँले धेरै गीतहरू गाउनुभएको छ। विगत एक दशक भनौँ उहाँ यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। विशेष गरी एकल गायनसँगै उहाँ लोकदोहोरी क्षेत्रमा पनि चर्चित हुनुहुन्छ। पछिल्लो पटक उहाँको विवाह, त्यसै गरी उहाँका सम्बन्धहरूको बारेमा लिएर पनि युट्युबमा चर्चा परिचर्चा हुँदै आइरहेको छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मुनाजी यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद छ म्याम हजुरलाई। अनि त्यसै गरी हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण संसारभरका दर्शक अनि यहाँ मेरा सम्पूर्ण शुभचिन्तकप्रति पनि एकदमै नमस्ते टक्राउन चाहन्छु।
हजुर, अब यहाँ लोकदोहोरी गायिका होइन, पाल्पा यहाँको चाहिँ जन्मस्थान होइन, जन्म ठाउँ, पाल्पाबाट काठमाडौँसम्मको यात्रा चाहिँ कसरी सुरु भयो?
हजुर। हजुर। यसको चाहिँ धेरै धेरै कहानी छ, धेरै छ। अब त्यही हो, मेन कारण त म काठमाडौँ आउनै पर्ने त मिडिया, जुन मेरो मिडिया एउटा बाटो भइदिनु भयो मलाई दर्शकमाझ पुग्नको लागि सहज चाहिँ मिडिया हुनुहुन्थ्यो र त्योभन्दा अगाडि साथ दिने दाइ दिदीहरू पनि हुनुहुन्थ्यो। गीत सङ्गीत गर्छु भनेर होइन कि एउटा जुन अन्तर्वार्ता, जुन एउटा अन्तर्वार्ता लिनुभयो हाम्रो माधवजी हुनुहुन्छ, उहाँले चाहिँ यो बाटो एउटा आँखाले त्यो देखाइदिनु भयो, बुझाइदिनु भयो कि यो मिडियामा यसरी बोल्न पाइँदो रहेछ, यसरी बोलेमा हाम्रो दर्शकहरूले यसरी हेर्नु हुँदो रहेछ, सुन्नु हुँदो रहेछ हामीलाई भन्ने कुरा चाहिँ उहाँबाट भयो। र साथ दिने हुनुहुन्थ्यो, हाम्रो कलाकार दाईहरू पनि हुनुहुन्थ्यो।
एउटा भनौँ न, नाम कमाउने हुटहुटीले नै यहाँलाई काठमाडौँसम्म ल्यायो।
मेन पहिलोचोटि त अब त्यही नै भनौँ, किनभने मैले गाउँछु, यो क्षेत्रमा म काम गर्छु भन्ने नै थिएन। किनभने मैले एउटा आफूले केही जागिर गर्ने, सरकारी जागिर गर्ने भन्ने चाहिँ मेरो एम चाहिँ त्यो थियो। त्यही भएर अब एउटा तपाईँ पुग्नै पर्छ दर्शक माझ भन्ने एउटा माग भइसकेपछि चाहिँ काठमाडौँ आएँ।
अब सरकारी क्षेत्रको रहर तर पनि होइन, आफ्नो कार्यक्षेत्र चाहिँ गायन क्षेत्र पर्यो होइन, टोटल्ली फरक होइन, उल्टो जस्तो विपरीत जस्तो।
हजुर। हजुर। एकदमै।
सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा?
अहिले छु अब, किनभने त्यो पनि एउटा आफ्नो एम हो, आफूले देखेको, त्यो भइदिएको भए अझै राम्रो हो कि भन्ने पनि लाग्छ। तर अहिले चाहिँ अत्यधिक दर्शकहरूको माया साथले चाहिँ पछुतो छैन, खुसी छु।
हजुर, अलिकति मलाई यो कदको बारेमा कुरा गर्न मन लाग्यो मुनाजी होइन।
हजुर।
अब नर्मल्ली नै हामी नेपालीहरूको औसत एउटा उचाइभन्दा होइन यहाँको कम उचाइ छ।
हजुर। हजुर।
अब नेपाल होचापुरका सङ्घमा पनि धेरै साथीहरू आबद्ध हुनुहुन्छ, हामीले तीमध्ये पनि केही साथीहरूसँग हामी निरन्तर कन्ट्याक्टमै रहने गरेका थियौँ होइन।
हजुर।
अब उहाँहरूले चाहिँ अब यो 4 फुट 47 इन्च जुन नेपाल सरकारले चाहिँ यो उचाइसम्मका व्यक्तिलाई होचापुरका व्यक्तिमा चाहिँ परिभाषा गरेको छ, तर त्योभन्दा पनि यसलाई पनि विवादहरू आइरहेका छन्, कतिलाई चाहिँ होचापुरका भनेर मान्ने होइन, एउटा कदको कुरा।
हजुर। हजुर।
यो कद चाहिँ तपाईँको जिन्दगीमा होइन, मान्छेको उचाइले चाहिँ, शारीरिक उचाइले चाहिँ केही फरक पार्यो कि पारेन अहिलेसम्म?
एउटा बुद्धि र विवेकको हिसाबले त हामी नर्मली तपाईँहरू जसरी नै हामी बोल्न सक्छौँ, आफ्नो कुराहरू राख्न सक्छौँ होइन, एउटा त्यसमा चाहिँ त्यति फरक नहोला। तर एउटा बलको हिसाबले चाहिँ फरक पर्छ, किनभने तपाईँहरूले गर्न सक्ने काम र हामीले गर्ने काम अलिकति हामीलाई अलिकति असहजता हुन्छ कि, त्यसमा चाहिँ फरक हुन्छ।
हजुर,
र
जस्तै अब दैनिक जीवन यापनमा पनि होइन कस्ता कस्ता खालका कठिनाइहरू यहाँले चाहिँ झेल्नु भएको छ?
त्यो त हुन्छ, त्यो कहिलेकाहीँ केही चिजहरू लिनुपर्ने हुन्छ, आफूले सकिँदैन होइन, अरूलाई भन्नुपर्ने हुन्छ, अथवा कतै आफू झ्याप्पै पुग्नुपर्ने अवस्था हुन्छ, झ्याप्पै पुग्नुपर्ने अवस्थामा होइन म गइदिइहाल्छु भन्ने बित्तिकै झ्याप्पै आफू एक्लै त्यसरी यात्रा गर्न पनि अलिकति कठिनाइ त हुन्छ। तर अहिले अलिकति कहिलेकाहीँ यस्तो लाग्छ हाम्रो लागि पनि एउटा सरकारले हामीलाई कहीँ टाढा पुग्नको लागि अथवा हामीले यसरी बसेर होइन, हामीले एउटा आफ्नो औँला यसरी एउटा कम्प्युटर माध्यमबाट एउटा कम्प्युटर चलाएर भए पनि होइन आफ्नो काम गर्न सक्ने अथवा आफ्नो जीविका उपार्जन गर्न सक्ने त्यो बाटो एउटा हाम्रो सरकारले पनि हाम्रो जुन होचापुरका सङ्घहरू हुनुहुन्छ, म आबद्ध नभए पनि त्यहाँ तर त्यो व्यवस्था गरिदिएको भए भन्ने चाहिँ लाग्छ। अलिकति केही राहत हेरिदिनु भएको भए भन्ने लाग्छ सर मलाई।
हजुर, अब त्यही त, अब हाम्रा संरचनाहरू पनि होइन त्यति सहज छैनन्।
हजुर।
अब औसत नेपाली होइन अलिकति उचाइ भएकै व्यक्तिहरूलाई मात्र मध्यनजर गरेर बनाइएको हुन्छ होइन।
हजुर। हजुर। एकदमै।
अनि यहाँहरूले कठिनाइ त पक्कै पनि भोग्नु भएको छ। कुनै बेला त्यस्तो कठिनाइहरू छन् जुन घटनाले चाहिँ आफूलाई साँच्चै म यो सानो कद होइन अथवा होचो कद हुनाले नै मलाई यो चाहिँ मैले गर्न सकिनँ, यो जिन्दगीमा मलाई यो गर्न मन थियो, यो गर्न चाहिँ पाइनँ भन्ने त्यस्तो केही छ जिन्दगीमा?
छ। त्यस्तो मलाई त्यति धेरै त परेको छैन, तर मैले कतिपय व्यक्तिहरूलाई आफ्नो साथीहरूको त्यो हेर्दा चाहिँ यो ठाउँमा होइन अलिकति हाम्रो अब बाहिर देश विदेशमा जति हामीले सुविधा देखेको छौँ हामी जत्रो मान्छेहरूलाई पनि एउटा हजुर एकदमै बाहिर गएपछि मैले धेरै त्यहाँको बारेमा मैले बुझेँ, मैले जानेँ होइन।
यहाँ आफै पनि धेरै होइन बाहिर गइराख्नुहुन्छ।
अनि त्यहाँको जति केही न केही अलिकति सुविधा हाम्रो नेपालमा पनि भइदिएको भए हामी जस्तो व्यक्तिलाई अलिकति सहजता हुन्थ्यो कि भन्ने चाहिँ पक्कै पनि भयो।
जस्तै के के हो भन्नुहोस् त?
जस्तै हाम्रो अब यहाँ त हामीलाई मिल्ने गाडीहरू हुँदैन होइन, रहर भए पनि कि अब हामीले हातले भेटिन्न, खुट्टाले भेटिन्न होइन, हामीलाई त्यो अब स्कुटरहरू बाट कुनै ठाउँमा हामीलाई छिटो पुग्न पाए हुन्थ्यो भन्ने माध्यम हामीलाई अन्य साधनमा हिँड्दाखेरि होइन अब कति ठाउँमा त राम्रो व्यवहार गर्नुहुन्छ, तर कति ठाउँमा त अब हुन्न नि त राम्रो व्यवहार।
हो। हजुर।
अब हामीलाई झर्न चढ्न कति अप्ठ्यारो पनि पर्छ, अझै हामी त्यो पुग्नुपर्ने ठाउँमा छिटो पुग्न सकिँदैन होइन, त्यहाँ हरेक कुराहरू हुन्छ कि। त्यही भएर अनि हामी हिँडेर त्यो अलिकति बाहिरै आउनुपर्छ, किनभने कमसेकम आफूले आफूले चलाउन मिल्ने साधन अथवा आफूलाई सेवा सुविधाको लागि अलिकति थोरै केही भइदियो भने त आफूले पनि गर्न सकिन्थ्यो कि भन्ने, अरूलाई ल है यस्तो गर्नु पर्थ्यो गरिदिनु पऱ्यो भनेर भन्न पर्ने थिएन कि जस्तो लाग्छ कि।
हजुर, अझै विशेष गरी मैले देख्छु होइन सार्वजनिक यातायातका गाडीहरूमा त उचाइ होइन चढ्दा झर्दाका ती उचाइमा त्यो जुन राखिएका प्लेटहरू नै एकदमै हाइटमा छ होइन।
एकदमै त्यसमा त हजुर त्यो त गाह्रो हुन्छ हामीलाई, एकदमै एकदमै गाह्रो हुन्छ त्यो त हामीलाई, कठिनाइ हुन्छ।
त्यसको कारणले पनि तपाईँहरू प्राइभेट भेहिकलहरू होइन
हजुर, हामी चाहिँ प्राइभेट गाडीहरू जस्तै व्यक्तिको पर्सनल हुन्छ, त्यसमा हिँड्नुपर्ने हुन्छ।
त्यसको आर्थिक भार पनि थपियो,
त्यो त धेरै नै।
त्यसले गर्दा त समस्यामाथिका समस्या होइन, अझै आर्थिक भार पनि थपिँदा त झनै समस्याहरू चाहिँ विकराल रहेका छन्।
हजुर। हजुर एकदमै।
अब यो तपाईँहरूको सङ्घ होइन होचापुटका सङ्घले पनि ती कुराहरूमा चाहिँ अगाडि बढिरहेको छ भन्छ, पहल पनि गरिरहेको होला, तर पनि नेपाल सरकारको चाहिँ
तर मैले काम देखेको छैन। यो चाहिँ हुन त म त्यसमा आबद्ध नभएर त्यति धेरै उहाँहरूसँग कनेक्ट नभएर पनि होला म्याम, सायद उहाँहरूले गर्न त आफ्नो तर्फबाट केही हदसम्म गरिरहनु भएको छ कि काम जस्तो लाग्छ, तर देखेको छैन। तर आशा छ जो अहिले हाम्रो त्यो सङ्घमा जुन माथिल्लो पदमा जो हुनुहुन्छ उच्च पदमा, उहाँले पक्कै पनि त्यो कुरामा आफ्नो कुराहरू राख्नुहुनेछ भन्ने चाहिँ लाग्छ।
अलिकति व्यक्तिगत कुरा नि सोधिहाल्न मन लाग्यो होइन।
हजुर।
अब एउटा अब युट्युबहरूमा यहाँको इन्टरभ्यूहरू हेर्दा होइन विवाह, प्रेम अनि होइन प्रेम पछाडिका ब्रेकअपहरूलाई लिएर धेरै गसिपहरू भइरहेका पनि हुन्छन्।
हजुर। हजुर।
वास्तवमा चाहिँ के हो, आज अलिकति सत्य तथ्य बुझ्न मन लाग्यो।
पहिलो कुरा त अब ब्रेकअप हुनलाई म कुनै व्यक्तिसँग अब एउटा प्रेममा हुन पर्यो होइन, पहिला त्यो म प्रेममा छैन, कुनै व्यक्तिसँग पनि छैन र मैले कुनै व्यक्तिलाई मन दुखाएर होस् अथवा कुनै हामी बिच केही कुराहरू नमिलेर त्यो ब्रेकअप भएको भन्ने त त्यो त आउँदै आएन, प्रेमै नभएपछि त। तर माया गर्छु, मन पराउँछु, तिमी राम्री छौ अथवा विवाह गरौँ भन्ने त्यस्तो प्रस्तावहरू त राख्नुहुन्छ। अब केटी मान्छे हो, नर्मली त्यो कुराहरू आइरहेको हुन्छ। तर मैले चाहिँ कसैसँग पनि तिमी चाहिँ मेरो हो भनेर चाहिँ हक जताएर चाहिँ मैले प्रेम गरेको चाहिँ छैन।
आजका दिनसम्म छैन।
छैन, छैन।
विवाहको बारेमा के छ योजना?
अहिले चाहिँ सोचिहालेको छैन, अब हेरौँ के हुन्छ।
अहिले करियरलाई नै अगाडि बढाउने।
जुरेको भए चाहिँ पक्कै एक दिन हुन्छ भन्ने चाहिँ छ।
यति मिठो स्वर छ होइन, अब यहाँले नै गाउनुभएको अथवा चाहिँ सुरुमा चाहिँ अब यहाँ आफैले गाउनुभएको एउटा गीतको टुक्का सुनौँ न।
एकदमै हाम्रो मेघ दाजु मलाई यो गीत सङ्गीतमा धेरै सपोर्ट गर्नुभएको दाइ, उहाँ दाइले नै लेख्नु भएको गीत हो र मैले थोरै त्यो एक टुक्का गाउँछु, अत्यधिक दर्शकले मन पराउनु भएको गीत पनि हो।
हस्।
लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन। यो चाहिँ दाइ आफै एउटा रिटायर आर्मी पनि हुनुहुन्थ्यो, त्यही भएर दाइले आफैले यो गीत सङ्कलन गर्नुभएको थियो।
ए, यो चाहिँ निकै चर्चामा पनि रह्यो होइन?
हजुर, एकदमै चर्चामा दाइले मलाई।
अब लोक दोहोरी कि लोक भनौँ न एकल गायन, तपाईँ चाहिँ कुनमा रमाउनुहुन्छ?
म एकल भन्दा पनि अलिकति जस्तै दोहोरी हुन्छ नि हाम्रो दुवैजनाले गाउने, त्यो चाहिँ हजुर त्यो चाहिँ रमाइलो लाग्छ।
हजुर, प्रश्न उत्तर जस्तो होइन? त्यो चाहिँ रमाइलो लाग्छ। अब निकट भविष्यमै पनि त्यस्तो कुनै योजना छ गीत सङ्गीतहरू अथवा आफ्नै एकल एल्बमहरू निकाल्ने?
एकल एल्बमहरू अब तिजको त भइहाल्यो होइन, अब एकल चाहिँ छ, अब बिस्तारै सोच्दैछु, अब त्यसको पनि समय आउँछ होला पक्कै।
यो क्षेत्रमा त्यस्ता कुनै व्यक्तिहरू छन् जो चाहिँ यहाँको लागि चाहिँ आदर्श बन्नुभएको अथवा होइन उहाँलाई देखेर चाहिँ मलाई यो क्षेत्रमा लाग्न मन लाग्यो भन्ने प्रेरणाको स्रोत बन्नुभएका व्यक्तिहरू?
धेरै हुनुहुन्छ। पहिला अब सानो छँदा त मैले राजु परियार दाईको एकदमै फ्यान भोइसको। अब त्यति बेला त अझै अहिले जस्तो युट्युबहरूमा पनि हेर्न पाइने थिएन, एउटा सिडी आउँथ्यो होइन, त्यो सिडीमा त्यो एउटा त्यो कभरमा उहाँहरूको फोटो आउँथ्यो होइन, अनि उहाँहरूको फोटोको त्यो नाम हेरेर मलाई कस्तो लाग्थ्यो कि अब हो उहाँले यस्तो मिठो गाउने, उहाँलाई भेट्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि। अनि एकदमै उहाँको गीत धेरै सुनेको, अनि पछि चाहिँ उहाँ जस्तै बन्छु उहाँ जस्तै गाउँछु भन्ने त थिएन कि, तर यो क्षेत्रमा लागिसकेपछि चाहिँ उहाँलाई मैले ठ्याक्कै सम्झेँ, दाइको गीत असाध्यै सुनिन्थ्यो।
अहिले दाइ सँगसँगै गाउनुहुन्छ, जुहारीहरू चलिरहेको हुन्छ होइन?
अहिले एकदमै अहिले चाहिँ दाइसँगै दोहोरी गाउन पाइयो, कति लक्की रहेछ हौ भन्ने चाहिँ लाग्छ कि।
हजुर, हुन्छ, हामी यहाँसँग फेरि पनि जोड्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी लोकदोहोरी गायिका मुना मगरसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी गायन क्षेत्रको र उहाँका व्यक्तिगत इच्छा आकाङ्क्षाका बारेमा पनि आजको कार्यक्रममा कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। यहाँले अब राजु परियार त यहाँको होइन एउटा आदर्श व्यक्ति भन्नुभयो, उहाँसँगैका गीतहरू पनि हामीले सुनिरहेका हुन्छौँ।
हजुर हजुर।
राजु परियारले नै गाउनुभएको अथवा उहाँसँगैको यहाँको गीतका कुनै टुक्काहरू छन् भने सुनौँ न अलिकति।
के अरे मैले दाइले नै गाउनुभएको, दाइले र अन्य कलाकार पनि हुनुहुन्छ होला, जुन फुलमा भमरा आउँदै गर निर्माया माया नमार भन्ने चाहिँ एकदमै मिठो भाका, मैले पहिला नै सानैदेखि सुनेको त्यो भाका।
हजुर।
त्यसमा चाहिँ दाइले र मैले दोहोरी गाएको थियौँ इन्द्रेणीमा चाहिँ, त्यो टुक्का चाहिँ याद छ।
हजुर, त्यो सुनौँ न अलिकति।
बसेकी छु त्यही बैसौ मारी, बैसालु मारी, नानो होइन 25 के कुमारी, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। यो एन्सर चाहिँ दाइले मलाई त्यो पालपाली नानी गाउ गाउ गीत लाज नमानी भन्नुभएको थियो। अब एउटा सानो देखेर उहाँले चाहिँ त्यसरी भन्नुभएको थियो, अनि मैले नानु होइन म त 25 की कुमारी भनेर चाहिँ एन्सर दिएको थिएँ।
हजुर, अब यहाँको उमेरलाई नै लिएर अब भनौँ न यथार्थ आफ्नो सही उमेरभन्दा पनि होइन यहाँलाई सानो देखेर अथवा होचो देखेर अथवा होइन होला त्यतिको उमेरको त भएको छैन होला, भर्खरको 16-17 वर्षको होला भनेर प्रेम प्रस्ताव गर्नेहरू पनि टन्नै होला नि त्यसो भए।
हजुर हजुर हजुर। 16-17को भन्दा पनि कहिलेकाहीँ चाहिँ झुक्किनुहुन्छ। अब म कहिलेकाहीँ साथीहरूले होइन यस्तो सामान लिन जाऊँ न हिँड भनेर, अब हिजो मात्रै पनि मैले साथी र म चाहिँ ल आज चाहिँ केही नास्ताहरू लिएर खाऊँ भनेर अनि हिँडेको थियौँ। ठ्याक्क त्यो साथी चाहिँ तपाईँले सामान लिएर आउनु किन्नु, म चाहिँ यहीँ उभिन्छु भनेर म चाहिँ बाहिर उभिएँ। अनि एकजना फ्याट्ट आउनुभयो र यसरी गालो चिमोट दिनुभयो, यसरी चिम्नु भयो। अनि म यसरी फर्केर हेरेँ कि, अनि यसरी फर्केर कसले मलाई गालो चिमोट्यो भनेर, अनि उहाँले चाहिँ बच्चा सम्झेर त्यो चिप्नु भएको रहेछ क्या, सानो बच्चा सम्झेर।
सानो नानु जस्तो भयो कि।
अनि पछि त सरी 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 भन्नुभयो, अनि it's okay भने त्यस्तो चाहिँ झुक्किनुहुन्छ।
राम्री सानी फुच्ची जस्तो लाग्यो, सानो नानु जस्तो लागेर होला होइन?
सानो देखेर हजुर।
त्यस्ता घटनाहरू पनि थुप्रै हुन्छन्।
उहाँहरू छ, धेरै छ, झुक्किनुहुन्छ।
अनि पछाडि भन्नुहुन्छ यहाँले।
पछाडि चाहिँ सरी भन्नुहुन्छ उहाँहरूले, मैले चाहिँ हुन्छ भनेर भन्छु, अनि उहाँले चिन्नुहुन्छ।
हजुर। अब यहाँ होइन, अब आफ्ना कद बाहेक पनि होइन, यी कुरालाई चुनौती त हरेक दिन नै छ, अब ठुला मान्छेलाई त हुन्छ होइन, यहाँको अझै त्यो आफ्नो चुनौतीमाथिका पनि पर्सनल चुनौतीहरू फेस गर्दै यो क्षेत्रमा निरन्तर लाग्नु भएको छ।
हजुर हजुर एकदमै। हजुर
यो बाहेक पनि मलाई अलिकति व्यक्तिगत कुरा यहाँको कोट्याउनु मन लाग्यो। त्यो के भने यहाँ केही समय भर्खर मात्रै अब दाई यहाँले गुमाउनु भयो होइन, त्यस पछाडि मैले सूचना पाएअनुसार आमा बित्नुभयो, दाई बितेको एक महिनाकै हाराहारी यस्तैमा होइन, सँगसँगै निरन्तरको चोट यहाँले बेहोर्नुभयो र एउटा छोरी भएर आफ्नो कर्तव्यहरू पनि घर परिवारमा निभाउनु भयो।
हजुर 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 एक महिनामै। हजुर हजुर।
यो समस्या होइन, यो कुरा चाहिँ यहाँले कसरी ह्यान्डल गर्नुभयो, के भएको थियो अलिकति सुनौँ न।
सायद यो पीडाहरू सहनको लागि, यो चोटहरू सहनको लागि भगवान्ले पनि यो यस्तो व्यक्ति छ, उसलाई धेरै कठिनाइ हुन्छ, सक्दैन भनेर नै त्यो सहने शक्ति दिनुभएको हो कि जस्तो पनि लाग्छ मलाई हेर्नु। किनभने तत्कालै भइदियो त्यो चाहिँ। त्यही भएर मैले दाइ त बिमारी हुनुहुन्थ्यो, धेरै समय पनि भएको थिएन। अब दाइ बिमारी भएर दाइको डेथ भइसकेपछि फेरि त्यही शोकले मम्मीलाई हार्ट एट्याक भयो कि।
एक महिनाकै बिचमा
हजुर, एक महिनाकै बिचमा त्यो भयो।
यहाँ मम्मीसँगै हुनुहुन्थ्यो कि?
अब म मम्मीसँगै थिएँ म चाहिँ त्यति बेला घरमा। हस्पिटल लग्यो। अब धेरै उपचार गर्ने अपर्च्युनिटी पनि हामीले पाएनौँ, मौका नै पाएनौँ। मम्मीलाई चाहिँ तत्कालै त्यस्तो हुनुभयो। अनि बाबा, अब भाउजू, सबै दिदीबहिनी, अब आमा सम्मानको दिदी छ भन्ने त छ मनमा, तर पनि त्यो पीडा त एकदमै दर्दनाक हुने रहेछ त्यो पीडा। तर बाबालाई अनि भाउजूलाई हेरेर भए पनि आफू चाहिँ म बलियो हुने चाहिँ कोसिस गरेँ, किनभने म अलिकति बलियो भएँ भने मैले अब म माथि थप जिम्मेवारी थपियो भन्ने भयो कि, किनभने मेरो सपोर्ट अब दाइ थियो, दाइले परिवार हेरिरहेको थियो, म टाढा थिएँ होइन, दाइले गर्छ भन्ने थियो घरमा। अब दाइ छैन, त्यसपछि त अब म भएँ कि, त्यसपछि कोही पनि हुनुहुन्न, अब आमा हुनुहुन्न, अब बाबा बुढेसकाल लागिसक्नुभयो। त्यसपछि मैले चाहिँ बाबा र मेरो भाउजू, मेरो परिवारको लागि चाहिँ मैले चाहिँ आफू बलियो हुनुपर्छ भन्ने चाहिँ आफूलाई अलिकति म बलियो बनाएँ भनौँ न मन।
अब आमा होइन, एउटा आफ्नो धरती, एउटा आफ्नो छत्र छाया दिने, सबभन्दा अझ छोरीको त एकदमै निकटको साथी भनिन्छ, हामी दुःख सुख पनि आमासँगै सेयर गर्छौँ होइन।
हजुर हजुर हजुर।
यहाँको जस्तै वियोगान्त त मैले पनि भोगेको होइन। यो आमा नहुँदाको पीडा होइन, यो अभाव, यो संसार आमा हुँदा र नहुँदाको यो माहौललाई चाहिँ यहाँले कस्तो महसुस गर्नु भइरहेछ अहिले?
यो त धेरै नै महसुस भइरहेछ, किनभने अब बिहान फोन गर्ने, दिउँसो फोन गर्ने, साँझ फोन गर्ने, दिनको 3 पटक फोन गर्ने। अहिले एकचोटि पनि फोन आउँदैन हेर्नु। त्यसै पनि अब नरमाइलो आफूलाई एकान्त फिल भइरहेको हुन्छ। त्यसपछि यो खाऊ त्यो खाऊ भन्ने होइन। अनि म जहिले जाँदा पनि अब आउने बेला भयो भनेपछि मेरो कपडाहरू, मेरो चप्पलहरू धोएर सफा गरेर राखिदिने। अब अहिले त कहाँ छ कहाँ कसले स्याहार्ने, अब बाबालाई त याद हुँदैन त्यति, किनभने घरमा आउनुभएको पनि धेरै भएको छैन बाबा त परदेशबाट। त्यही भएर त्यो कुराहरू। अनि मैले एक शब्द बोल्ने बित्तिकै बिमारी छ कि ऊ ठिक छ भनेर थाहा पाउने, त्यो अब त्यो मम्मी नहुँदा त धेरै कुराको अभाव चाहिँ महसुस भएको छ।
संसारै फरक देखिन्छ होइन।
हजुर एकदमै।
अब त्यो सँगसँगै जिम्मेवारीहरू पनि उत्तिकै निभाउनु भएको छ। अब दाईको ठाउँमा लिएरै होइन, भाउजू भदा भदैनीलाई गर्न पनि टेक केयरहरू गर्नुभएको छ।
हजुर हजुर
अघि नै भन्नुभयो जिम्मेवारीहरू बढिरहेको छ।
हजुर।
यो व्यक्तिलाई जिम्मेवार चाहिँ केले बनाउँदो रहेछ? परिस्थितिले मात्रै कि त्यो भित्रका अन्य कुरा पनि हुँदो रहेछ?
परिस्थिति मेन कुरो त परिस्थितिले नै हो, र परिस्थितिभित्र बाध्यता पनि हुन्छ। फेरि बाध्यताले पनि त्यो जिम्मेवारी पुरा गर्नुपर्छ।
किनभने अहिले मेरो परिस्थिति सँगसँगै बाध्यता पनि छ, किनभने अब मेरो दाइको सपना चाहिँ आफू टिचर भएको नाताले मेरो छोरी पनि टिचरै होस् भन्ने थियो सपना चाहिँ। अहिले मैले नानीलाई चाहिँ तिमी टेन्सनै नगरिकन तिमी पढाइमा ध्यान देऊ, म छु, मैले सकेको होइन मेरो तर्फबाट गर्छु भनेर मैले गरेँ, त्यो हौसला प्रेरित गरिरहेको छु कि, किनभने उसले मेरो बाबा छैन भनेर नसोचोस् होइन, एउटा आफूलाई दुःख फिल नगरोस्, उसले आफूले पढ्न पाओस् भन्ने चाहिँ लाग्छ। त्यही भएर त्यही नै हो, परिस्थिति सँगसँगै बाध्यता पनि हुन्छ।
अब सानै उमेरमा पनि धेरै उतार चढावहरू, पारिवारिक जिम्मेवारीहरू होइन, गायन क्षेत्रका चुनौतीहरूलाई पनि, अवसरहरूलाई पनि यहाँले भोगिरहनु भएको छ।
हजुर हजुर।
जिन्दगी चाहिँ के रहेछ त मुनाजी?
जिन्दगी चाहिँ कतिखेर के हुन्छ थाहै नै नहुने, त्यो थाहा नै छैन जिन्दगी अब के हुन्छ भन्ने कुरा चाहिँ।
अन्यलताको बिचमा चाहिँ चलिरहने एउटा यात्रा जस्तो होइन।
एकदमै एकदम त्यही हो।
हजुर। अब यो गायन क्षेत्रका पनि कठिनाइहरू होला नि होइन। अब हुन त अब हिजो आज पहिलाको जस्तो धेरै मेहनत पर्दैन भनिन्छ र पनि आफ्नो ठाउँमा मेहनतहरू त होलान् होइन।
हजुर, मेहनत गर्नुपर्छ हो।
ती क्षेत्रमा पनि अब एउटा गायिका भएर स्थापित भइराख्दा पनि का चुनौतीहरू चाहिँ के होला नि त?
हजुर,
यहाँले त्यस्तो केही फेस गर्नुभयो कि सजिलै भइरहेछ यात्रा?
धेरै चुनौतीहरू फेस गर्नुपर्छ। अब एउटा नेगेटिभली चुनौती मैले फेस गर्नु परेको छैन होइन, एउटा आफ्नो ज्यानै बेच्नुपर्ने खालको नेगेटिभली त त्यस्तो त छैन, तर पनि कतिपय कुराहरू चाहिँ फेस गर्नुपर्छ। कहिलेकाहीँ यति आफ्नो पीडा मनमा कति हुन्छ, अब स्टेजमा गएर हाँस्नुपर्ने हुन्छ, हाँसेरै गाउनुपर्ने हुन्छ, दर्शकलाई इन्टरटेनमेन्ट दिनु पर्यो, रोएर त भएन त्यो। अनि जब स्टेजबाट झरिन्छ अनि आफ्नो पीडा आफूसँग छ कि फेरि त्यहाँ भाग्दैन फेरि त्यो छ। अनि अर्को कुरा फेरि हामी हरेक दर्शकहरूको माझ पुग्छौँ, हरेक दर्शकहरूको कुरा हामीले सुन्नुपर्छ, हामीले बुझ्नुपर्छ। उहाँहरूले प्रत्यक्ष भेटेर केही कुरा गर्नु चाहनुभयो भने हामीले त्यो उहाँहरूको कुरा पनि बुझिदिनु पर्ने हुन्छ होइन। अनि हामी कहिलेकाहीँ मिडिया फेसमा छौँ, मिडियातिर हामी गएर हामीले केही कुराहरू मिस्टेकली बोल्यौँ भने पनि त्यहाँ पनि कति तपाईँलाई थाहै छ अहिले मान्छेलाई कति गाह्रो हुन्छ एकदमै।
ओहो, सचेत रहेरै अगाडि बढ्नु पर्यो होइन।
त्यही भएर हरेक कुरामा छ चुनौती चाहिँ। अनि यो चाहिँ कतिपयलाई हजुर
भविष्य देख्नुहुन्छ गायन क्षेत्रको भोलिको दिनमा भविष्य देख्नुहुन्छ यो क्षेत्रमै लागेर जीविकोपार्जन गर्न सकिने अथवा अन्य क्षेत्र रोज्नु नपर्ने त्यस्तो खालको भविष्य, सुनौलो भविष्य यहाँले देख्नुहुन्छ यो क्षेत्रमा?
पहिला जुन पहिला पहिला हाम्रो कलाकार अग्रज दिदी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई त अहिलेसम्म त्यो उहाँहरूको मेहनत, उहाँहरूको सङ्घर्ष होइन, उहाँहरूले कन्टिन्यू गर्नुभयो, उहाँहरू यो क्षेत्रमा टिक्नु भएको छ, राम्रो पनि गर्नुभएको छ अहिलेसम्म। तर हामी अहिले आएको नयाँलाई चाहिँ कस्तो छ भने हामी मेहनतभन्दा पनि अलिक छिटै के एउटा छिटै अगाडि देख्यौँ अथवा चिन्यौँ प्रतिस्पर्धा एकदमै छ कि अहिले चाहिँ।
छिटै प्रगति खोज्ने। हजुर।
त्यो कारणले गर्दा चाहिँ पछिसम्मको भविष्य चाहिँ म देख्दैन है, किनभने हुन त आफूले मेहनत गऱ्यो भने हुन्छ कि भन्ने पनि लाग्छ, तर मेरो ठाउँमा भोलि बिहान त नयाँ आउनु पऱ्यो नि त, नयाँको आवाज पनि दर्शकले सुन्नु पऱ्यो होइन, नयाँले पनि एउटा अपर्च्युनिटी पाउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि यो लङ भविष्यकै लागि चाहिँ यही मात्र छ है भन्न चाहिँ अलि म सक्दैन कि जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ।
हजुर। अब यो गायन क्षेत्रका कठिनाइ सँगसँगै भोलिका यहाँको योजनाहरू चाहिँ के छन् त?
मेरो योजना त्यस्तो धेरै छैन।
यही क्षेत्रलाई नै निरन्तरता दिनेछ,
सक्दासम्म मेरो एउटा आवाज, मेरो बुद्धि विवेक होइन, हरेक कुराले साथ दिँदासम्म चाहिँ मैले यो क्षेत्रमा केही गर्छु। अब नसकेपछि त एउटा विकल्प केही होला, रोज्नै पर्ने हुन्छ।
रोज्नै पर्ला होइन। हजुर। अब गायन क्षेत्रको त यहाँको रुचि, सोख, रहर, सपना सबै भए होइन।
हजुर
गायन क्षेत्र अथवा गाउने कलाभन्दा बाहेक पनि यहाँको सोखहरू होला नि जिन्दगीमा होइन?
हजुर।
के गर्न मन लाग्छ, कता जान मन लाग्छ, कस्तो छ यहाँका सोखहरू पनि सुनाउनु।
अब मलाई त मेन कुरो त हेर्नु, यो क्षेत्रमा आउनुभन्दा अगाडि मेरो अब यस्तो कम्प्युटर चलाएर एउटा सरकारी जागिर गर्छु भन्ने होइन, त्यो ड्रेस उहाँहरूले ट्याक्क ड्रेस लाएर एउटा सरकारी जब गरेको देख्दाखेरि ओहो मैले पनि यही गर्नुपर्छ भन्ने मान्छे होइन। त्यही भएर नै मैले सब्जेक्ट पनि अर्कै लिएको थिएँ +2 पढ्दा। तर अहिले आएर चाहिँ त्यो बाहेक अब अरू अब पढ्न जाने कुरो हुन्न, दिमागले टिप्दैन। अब हेर्नु, अब चाहिँ हेरौँ के हुन्छ। अब कहिलेकाहीँ घुम्न जान मन लाग्छ, कतै टाढा टाढा जाउँ, साथीहरूसँग घुमाउँ भन्ने हुन्छ। तर एकदमै त्यो झ्याप्पै त्यो कुरा सेयर गरिहाल्ने अनि क्लोज भइहाल्ने फेरि म छैन कि त्यति साथीहरूसँग त्यति झ्याप्पै क्लोज भइहाल्दैन। त्यही भएर पनि घुम्न जाने साथीहरू त्यस्तो पाउँदैन, मन मिल्ने साथीहरू पाउँदैन।
मन मिल्ने साथीहरूको चाहिँ हजुर।
त्यही भएर घुम्न जान मन लाग्छ अनि अलिकति आफूलाई फ्रेस गराउन मन लाग्छ, टाढा टाढा गएर ठाउँहरू चिन्न मन लाग्छ।
झन् यो पीडाहरू भइरहेको बेलामा त मान्छेले त रिफ्रेसमेन्ट त खोज्छ नै होइन।
हजुर। हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ गायन क्षेत्रमा लाग्न चाहने व्यक्तिहरूका लागि पनि र ती तमाम नजरहरू, दृष्टिकोणहरू जसले होचोकत भएका व्यक्तिहरूले केही गर्न सक्दैन अथवा हेपा प्रवृत्ति हुन्छ नि, उनीहरूले त के नै गर्लान् र भन्ने टाइपको तरिकाको व्यवहारहरू हुने प्रवृत्तिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। अब नयाँ कलाकार क्षेत्रमा आउने अहिले त धेरै ट्यालेन्ट आउनुहुन्छ, केही न केही सिकेरै बुझेरै आउनुहुन्छ है। त्यही भएर उहाँहरूलाई जति पनि आउँदै हुनुहुन्छ नयाँ, नअत्तालिकन होइन, आफ्नो मेहनत, आफ्नो सङ्घर्ष आफूले कन्टिन्युटी दिनु, राम्रो गर्नु, शुभकामना दिन चाहन्छु। जति पनि आउँदै हुनुहुन्छ बुझेर आउनुभयो भने त अझै राम्रो, किनभने हामी अलिकति नसिकेर आएको हुनाले हामीले धेरै अझै त्यही धेरै कुराहरू ट्याकल गर्नु पर्यो होइन। त्यही भएर तपाईँहरूले सिकेर आउनुभयो भने अझै राम्रो।
हजुर।
र हाम्रो जुन होचोकत भएको व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ पहिलाभन्दा अहिले त धेरै अलिकति चेन्ज भएछ म्याम, पहिलाभन्दा अहिले कम हो। तर पनि त्यही नै भन्छु, हामी जति पनि म जस्तो साथीहरू हुनुहुन्छ आत्मबल नघटाउनु भन्छु है। आफूले सकेको, आफूले के गर्न सकिन्छ त्यो आफ्नो सिप आफूसँग जे छ त्यो चाहिँ सदुपयोग गर्नु भन्न चाहन्छु। र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँबाट सक्दो सहयोग, एउटा पहल, उहाँहरूको आवाज पनि सुनिदिनु भयो भने अझै हामी पनि अझै धेरै खुसी हुनेछौँ भन्न चाहन्छु।
हुन्छ, यहाँको गायन क्षेत्रमा अझै धेरै सफलता मिलोस्, हामी यो शुभेच्छा प्रकट गर्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद म्याम हजुरलाई पनि।
हस्, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ लोकदोहोरी गायिका मुना मगरसँग। विशेष गरी उहाँका व्यक्तिगत र व्यावसायिक गायन क्षेत्रका अनुभवहरू आजको कार्यक्रममा समेट्यौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।